पनि जान तयार छु भने कति दिन तुन्छ पल्सर काण्डले? सत्य बोल्छ भने अझ पनि जम्ला नि त, के भयो जम्ला नि त। मलाई रेखा थापाले माफी माग, सञ्जालमा आएर मलाई माफी माग, तेरो मुद्दा फिर्ता लिन्छु भन्दा त मैले माफी नमागेर म जेल बस्न तयार छु। नाबालिकाले पनि सोच्नुपर्छ, नाबालिका भएको अभिभावकले सोच्नुपर्छ। अनि यो कुरालाई किन रेप भनिन्छ?
होइन, तर कानुनले भनेको छ नि त, कानुन।
अनि दुर्गेश थापालाई किन समातेन के?
तपाईँले चाहिँ नि नायिका रेखा थापाको चरित्र हत्या गर्नु पऱ्यो नि त। तपाईँले
नायिका रेखा थापा दिदीको मैले चरित्र हत्या गरेको होइन, त्यो आम जनताले थाहा भएको कुरा मैले भनेको हो र उहाँलाई एकदमै चित्त दुख्नु भएछ। उहाँले मलाई भित्र पनि हाल्नुभयो, उहाँको मन अहिले शान्त भयो होला, त्यही नै भन्न चाहन्छु।
के भन्नुहुन्छ उहाँले? उहाँले पनि हेर्नुहुन्छ होला।
यस्तो रेखा दिदीलाई चाहिँ मैले के भन्छु भने हामीभन्दा धेरै आक्रोश दिदी पनि हुनुहुन्छ।
तपाईँको सम्मानित दिदी होइन उहाँ, कला क्षेत्रबाट।
सामान्य मलाई राम्रो एकदम मलाई मनपर्ने दिदी पनि हो फेरि है रेखा थापा चाहिँ। म यति बच्चा हुँदै पनि म रेखा थापाको फिल्म खोजी खोजी हेर्ने मान्छे पनि हो कि, तर आज उहाँले नै मलाई जेलभित्र हाल्नुभयो कि, तर त्यही पनि मलाई दुःखी मन केही पनि छैन।
हजुर,
केही कुराहरू सिक्यो, नेपालको कानुनले पनि केही कुराहरू सिकायो मलाई, साइबर ब्युरोले पनि केही कुराहरू सिकायो। त्यस कारणले गर्दाखेरि
दिदीलाई के भन्नुहुन्छ तपाईँको आदरणीय दिदीलाई? तपाईँहरू धेरै मिल्नु पनि हुन्छ अरे सायद।
मिल्दैन, मैले त्यस्तो त्यो कुरा चाहिँ नगर्नु। कुनै कुनै बेलामा प्रोग्राममा भेटेको हो, त्यस्तो मिल्ने सिल्नेको कुरा चाहिँ केही पनि थाहा छैन मलाई। म फिल्ममा देखेको हो सिर्फ, र पहिला उहाँको के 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 विवाद थियो त्यो कुराहरू मात्रै सुनेको।
हजुर,
मैले चाहिँ उहाँलाई के भनौँ, उहाँले मलाई जेल हाल्नुभयो, एकदमै धन्यवाद भन्न चाहन्छु। भोलि गएर अब रेखा थापाको के अरे विरोध बोल्नेवाला धेरैजनालाई जेल हाल्नुहोस्, अझ त्यो पनि धन्यवाद भन्न चाहन्छु। कतिजनालाई
होइन, अनि पल्जीको कुरामा चाहिँ तपाईँले बहस गरिराख्दाखेरि रेखा दिदीलाई चाहिँ किन तपाईँले आक्रमण गर्नुभयो त?
यस्तो पल्सा सबैको मनमुटुमा बसेको एउटा राम्रो समाजसेवी पनि हो, एउटा हिरो पनि हो, एउटा नेपालको चर्चित कलाकार पनि भनिन्छ। त्यस कारणले गर्दा हामीले चाहिँ उहाँलाई सपोर्ट गरेको हो। पल्सा बलात्कारी होइन, पल्सालाई चाहिँ नफसाउनुहोस् भनेर हामीले एउटा आवाज मात्रै उठाएको हो।
तर कानुनले अनुसन्धान गर्ने हो नि त, कानुनले छुट्याउने हो नि त।
यस्तो कानुन ए हाम्रो नेपालमा ए सुन्नु सुन्नु ए ए ए हाम्रो नेपालमा कानुन पनि रहेछ, मलाई थाहा छैन कानुन त।
पल्सा दोषी हो होइन भनेर कानुनले अध्ययन गर्ने हो, अनुसन्धान गर्ने हो। अनि कानुन भएर त तपाईँ जानु होला त मामु घर।
म त कानुनले पक्रेको होइन, म त पावर र पैसाले पक्रेको। मैले यति बोलेको कारण म जेल जाने होइन मान्छे त होइन नि त, यो त मेरो कानुनले मलाई पक्राएको हो नि त होइन, यो त पावरले पक्राएको मलाई। गृहमन्त्रीको आदेश, रेखा थापाको आदेश होइन, नेताहरूको आदेशले पक्रेको। किनकि शर्मिला वाइबा एउटा पक्रेपछि सबै शान्त भयो नि त। शर्मिला वाइबा नपक्रेसम्म त पुरा यहाँ हल्ला थियो, शर्मिला वाइबा कहिले पक्रेला, शर्मिला कतिजना सामाजिक अभियन्ताहरू घिनलाग्दो यिनीहरूले स्टार्टर पनि लेखेर हान्यो। शर्मिला वाइबाको नाम त यिनीहरूले भन्न सकेन, नाम नभने पनि यिनीहरूले मलाई घोची घोची स्टार्टर हान्यो। मलाई केही पनि फरक पर्दैन, त्यो जेल हाम्रै लागि बनेको जेल हो कि, हामी जस्तोको लागि बनेको जेल हो। यदि जेल नपर्ने हो भने कोही पनि मान्छे माथि पुग्दैन, हुन्छ नि।
भनेपछि अब तपाईँ नेता बन्दै हुनुहुन्छ, नेत्री बन्दै हुनुहुन्छ,
नेपालको म भन्छु अब चाहिँ म पार्टीको झोला बोकेरै छाड्छु। ज्ञानेन्द्र शाहीले पार्टीको झोला बोक्यो, अब को कोले अभियन्ताले बोक्छ त हेर्दै जाउँ। म पनि अब पार्टीको झोला चाहिँ म पनि बोक्छु अब, किनकि यहाँ त पार्टी म जुन पनि मैले सोचिरहेको म भन्दिनँ अहिले, म सोचिरहेको छु म पार्टीमा चाहिँ 100% प्रवेश हुन्छ।
भनेपछि तपाईँ कुन पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ भन्नुहोस् त, ठ्याक्कै भन्नुहोस्।
अब चाहिँ मलाई पार्टी देखेर मलाई घिन लाग्थ्यो होइन, पार्टीसँग के लेना देना हुन्थ्यो मेरो चाहिँ। तर अहिले चाहिँ यसो सोच्दाखेरि चाहिँ मान्छेले पावर, मसँग प्रत्यक्ष पैसा थियो, म किन जेल गएँ त? म मेरो धरोहर किन 1 लाख खुल्यो त? अरूको 50,000 खुलेछ भने मेरो 1 लाख धरोहर खुल्यो। मेरो वकिलले किन मेरो बस गर्दा त्यति पैसा लिए त? किनकि मसँग पैसा दिएर लियो नि त। यहाँ त पैसाले हुँदैन रहेछ, यहाँ त पावर पनि चाहिँदो रहेछ।
होइन, तर तपाईँले चाहिँ नि तपाईँहरूले महिला भएर महिलाको पीडा बुझ्नु भएन अरे तपाईँहरूमाथि आरोप छ नि।
त्यसमाथि कस्तो महिलाको ए सुन्नु न, म महिला हो होइन, तपाईँ पुरुष हो होइन, तपाईँको अगाडि मैले तपाईँलाई नबोलाएसम्म तपाईँ मलाई छुन आउनुहुन्छ?
अनि
हुँदैन नि त। म नाबालिका हो, कसले भन्छ नाबालिका? फिल्म नाच्दै हिँड्ने केटीहरू, दुनियाँ नाटक गरेर हिँड्ने, नौटङ्की गर्ने केटीहरू नाबालिका हुन्छ?
ए होइन, त्यतापट्टि नजाउँ, यतापट्टि हामी कुरा गरिरहेका छौँ।
हुँदैन। ए होइन, यतापट्टि होइन, फेरि जेल जानु पऱ्यो भने जानु तयार छु कि सर, अझै पनि जानु तयार छु भने कति दिन तुन्छ पल्सर काण्डले? सत्य बोल्छ भने अझ पनि जम्ला नि त, के भयो जम्ला नि त। नेपाल सरकारलाई पैसा कम छ, अब हामीले दिएको धरोटीले उनीहरूलाई स्यालेरी बुझ्नुपर्छ, खानुपर्छ। अब हामीलाई नथुने भने उहाँहरूले कसरी स्यालेरी थाप्ने त? यो कुरा पनि एकदमै रेडी हो होइन। मबाट 1 लाख लियो
होइन, भित्रबाट के सिकेर आउनुभयो ठ्याक्कै भन्नुहोस् तपाईँले।
एकदमै। म त नेपालको कानुनलाई त मैले त भनिहालेँ नि, चिनेको थिइनँ, अब धेरै बुझेछु। नेपालको कानुनलाई चाहिँ म के भन्छु, भित्र त मलाई त्यस्तो दबाब केही पनि भएन। जस्तो सोह्रखुट्टेमा मलाई राखेको थियो, सोह्रखुट्टेको भाइ रमेश भाइ प्रहरीहरू, एउटा रोहिणी म्यामहरू हुनुहुन्थ्यो एकजना। मैले
होइन, धेरैले भन्नुभएको थियो अब चाहिँ नि शर्मिला भएपछि सुध्रेर आउनुहुन्छ होला है भन्नुभएको थियो नि।
किन शर्मिला कहाँ बिग्रेको देख्नुभयो तपाईँले? बिग्रेको देख्नुभएको?
होइन, कमेन्टहरूमा त्यसो भन्नुभएको थियो नि।
अनि होइन, शर्मिला वाइबा सुध्रिँदैन, शर्मिला वाइबा कुनै गलत पनि गरेको छैन, सुध्रिँदैन होइन। मलाई रेखा थापाले माफी माग, सञ्जालमा आएर मलाई माफी माग, तेरो मुद्दा फिर्ता लिन्छु भन्दा त मैले माफी नमागेर म जेल बस्न तयार छु, म जेल बस्न रेडी छु, I'm ready.
भनेपछि शर्मिला वाइबा मर्छ तर कसैसँग झुक्दैन।
म जेल बस्न झुक्दैन, म झुक्दैन एकदमै। कि झुक्ने भए त म रेखा थापासँग झुक्नु पर्ने त, किन झुकेँ त म? मैले के गलत गरेको छ? यदि विगत गरेको कुराहरू, उहाँको कुराहरू त आम जनतालाई थाहा छ नि त।
यो उहाँ यस्तो यस्तो हो भनेर त आम जनताले त सबैले लगेर जेल हाल्छ, मलाई किन जेल हालेको?
होइन, तर आफ्नै हुन्छ नि त, तपाईँको पनि व्यक्तिगत कुरा आफ्नै होला, मेरो आफ्नै होला।
किन मेरो व्यक्ति किन हामी सेलिब्रेटी सुन्नु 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 हामी सुन्नु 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 हामी सञ्जालमा आएपछि हामीले खाएको हामीले लाएको हरेक कुरा दर्शकहरूलाई चासो हुन्छ, एक त मिडियाहरूलाई पनि हुन्छ।
अनि तपाईँको कुरा मैले तपाईँको पछाडि मिडियामा गएर ब्याकबाइटिङ गर्ने तपाईँलाई रिस उठ्दैन? तपाईँको चरित्र हत्या भन्नु न।
भोलि गएर हामीले कहाँ गलत गर्छ, हाम्रो कहाँ कमी कमजोरी छ त्यो हेर्छ। हिजोको दिनमा मैले के गलत गरेको छु, ए यो मिडियाले आज मेरो गलत निकाल्यो, मैले त्यसलाई मुद्दा हाल्ने, मेरो पनि चरित्र हत्या गरेको छ नि त, गरेको छैन। न्युज 24ले गर्यो, शर्मिला वाइबा पक्राउ परेकै छैन, अनि यो अनलाइन खबरबाट गरिरहेको छ, मेरो ठुल्ठुलो रिपोर्टरहरूले गरिरहेको छ। त्यस्तोहरूलाई मान्छेहरूले चाहिँ राम्रो रिपोर्टर भनेको छ, तिनीहरूले पनि गरेको छ नि त। त्यस कारणले गर्दाखेरि चाहिँ भोलि गएर हाम्रो त जे पनि चाहिन्छ कि अगाडि।
तर तपाईँ भाग्दै त हिँड्नु पऱ्यो नि त प्रहरीसँग।
म भागेको छैन, म भाइ भए किन म सामान त्यहाँ के अरे पर्सामा गएर सोध्नु, तपाईँ शर्मिला वाइबा होइन भनेर सोध्नुभयो मलाई, होइन हो भने।